अराजक बन्नुभयो होइन। तपाईँहरूलाई यो समाजमा होइन राम धुलाई खाने मान्छेहरू आज चर्चित भए भन्छन् के भन्नुहुन्छ अब त्यसमा?
हो, अब हामी अराजक भएको, यिनीहरू चाहिँ अब 32 वर्ष नागरिकता बनाएर सिंहदरबार डढाइदिएर चाहिँ यी चाहिँ राम्रा सरल बाटोबाट भएर आएका होइन। अनि त्यो आन्दोलनमा सहभागी नहुनेहरू चाहिँ नबोल्ने, के बोल्यो त्यो? अब आन्दोलन गर्नुपर्ने, समाज कसले भाँड्यो त? समाज हामीले भाँड्यो कि?
तपाईँहरूले भाँडेको, तपाईँहरूले
समाज हामीले भाँड्यो कि उनीहरू चाहिँ भाँडे? आन्दोलनमा नआएको नबोल्यो।
त यो माइती घरलाई बदनाम बनाइसक्नुभयो भन्ने आइरहेछ क्या।
आइरहेछ हामीले बदनाम। यहाँ त अब तपाईँको चाहिँ घन्टीहरूकोबाट कति गाली आउने हो थाहा छैन है, म त कमेन्ट पनि हेर्दिनँ, दिक्क लाग्छ कि हो भने हेर कमेन्टमा खालि साइबर सेना राखेको छ, साइबर सेना। अनि पत्रकारको धर्म भनेको पाखे लाटो गाँडो जे जस्तो छ समाजमा देखाउने हो होइन तपाईँहरूको कर्तव्य।
कसले?
तपाईँहरूले त आफ्नो काम गऱ्यो भने पत्रकारलाई धरी गाली आउँछ। हेर्नु त त्यस्तो अचम्म
अब तपाईँहरूलाई के भन्छ, यस्ता नमुनाको अन्तर्वार्ता लिन्छ भन्छ तपाईँहरू।
हो। यिनीहरू राम्रा घरमा बसेर नेपाल देख्ने। मैले त कमसेकम तपाईँको एउटा मृतक परिवारलाई न्याय दिलाइदिएँ, एउटा पीडितहरूको लागि आवाज उठाइदिएँ। यी घन्टीमा भोट हाल्ने चोर फटाहरूले के चाहिँ गरे? ल मेरो प्रश्न,
तपाईँले कसलाई न्याय दिलाउनु भयो? कसलाई न्याय दिलाउनु भयो तपाईँले?
मैले आफ्नो एउटा मृतक परिवारलाई मैले साँची बसेर 13 वर्षको उमेरमै के अरे न्यायको लागि बोलिदिएँ। अनि एउटा गाउँमा तिरपाल पुऱ्याइदिएँ। अनि 2400 2500 मजदुरको हकहितमा बोलेर उनीहरूको हकहित सुनिश्चित गराइदिएँ। अब त्यो कम्पनीको नाम म लिन चाहन्न, बदनाम गराउनु हुँदैन।
अब तपाईँ कहिले सुध्रिने भन्नु त?
म बिग्रिया हुनु पऱ्यो नि, म बिग्रिया हुनु पऱ्यो नि।
तपाईँ सुध्रिने चाहिँ कहिले ठ्याक्कै भन्दैन। अब यहाँ पीडितहरू उचाल्न कहिले छोड्ने तपाईँ?
मैले कोही बोकेखा भने कहाँ बोकेखा? मैले समाजमा भएका कुराहरूलाई चाहिँ गरेको छु। अनि कर घटाइसकेपछि स्ट्याटस लेखेपछि बिजुलीको कर किन नघटा? रिस उठ्दैन तपाईँको? खालि कर नयाँ सरकार आएर विपन्न परिवारले कतिजनाले उपचार पाए उपचार? तपाईँले भन्नुभएको छ आज यो परिवारले, तपाईँले यो न्युज बनाउनु भएको छ, बनाउनुहोस्, हामी हेर्नु पऱ्यो। अनि तपाईँको चाहिँ के अरे जीबी राईको केस कहाँ पुग्यो? फुल्क्यो काहीँ न काहीँ, अब काहीँ न काहीँ भने अब छैन, जीबी राई पनि छैन, केस पनि छैन।
कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ छन् जीबी राई? भन्नुहोस्, तपाईँ भन्नुहोस्, कहाँ छन् जीबी राई, के भयो यो विषयमा तपाईँ भन्नुहोस्। आज जनतालाई थाहै छैन।
अब तपाईँको सबै यी पुरानो यी चाहिँ फोरमा लिएर नि वासिङ मेसिन हो कि अदालत हो हाम्रो देशको?
तपाईँ जीबी राईको बारेमा भन्नुहोस् आज,
जीबी राईको बारेमा के भन्नु, लुकाइदिइसक्यो त, मुद्दा खारेज गरिसक्यो, के थाहा मलाई।
कहाँ छन्, के छन्, के छ? तपाईँ त यहाँ माइती घरमा कुन आधारमा बोल्नुहुन्छ केही थाहा छैन भने।
अब अलि कस्तो भने इन्डियामा भेटेर आएको भनेर त त्यत्रो बिबी हल्ला छ त। तपाईँको जीबी राई आकाशमा भए नि पातालमा भए पनि खोजेर ल्याउँछु भन्ने रवि लामिछाने यहीँ छ होइन र? रविको छवि रविले नै बिगार्यो, हेर्नुहोस् है त, हामीले बिगार्यो। पुरानो जति किन बिउज्यो त यिनीहरूको व्यवहारले। बरु केपीको पालि 35 वर्षमा देश लुट्यो, 35 वर्ष यिनीहरूको आरोप त्यही एउटा हो होइन। अनि यिनीहरू त 35 वर्षमा नगरेको काम के गर्छ, कर बढाइदियो पहिलाको पालि त। अनि त्यो के अरे 3500 तिरेर 1 लाखसम्मको बिमा हुने त्यो त विगतका सरकारको बेला हामीले पाएको थियो नि। अब यिनीहरू त्यो पनि काट्दैछ, राम्रो गर्यो, खुसी हुनुहोस्। तपाईँसँग त पैसा।